त दर्शकवृन्द, बौद्ध संचार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सभ्यता, संस्कार, सुशासनको मूल बाटो कार्यक्रम अमृत वाणी लिएर आज पनि सदाझैँ उपस्थित भएको छु म अच्युत प्रसाद पौडेल। आज पनि हामी बुद्ध जयन्ती विशेष भाग 2 मा प्रवेश गर्दछौँ र बुद्धका विषयमा संक्षिप्त चर्चा गर्छौँ। बुद्ध देशना, बुद्धले के के भने, धम्मपद इत्यादिको पक्षलाई उजागर गर्ने जमर्को गर्दछौँ। मूलतः अब बुद्धका चार वादहरू छन्। ती वादहरू चाहिँ के हुन् त भन्दाखेरि एउटा छ महायान, अर्को छ हीनयान, तेस्रो छ वज्रयान, चौथो छ थेरवाद। चार के के छन् वादहरू? महायान, हीनयान, वज्रयान, थेरवाद। र महायानलाई बुद्ध मार्गीहरूले अलिकति पुरातन वादको संज्ञा दिएका छन् भने हीनयानले त्यसलाई अलिकति संशोधन गर्दै संशोधनवादको चर्चा संज्ञा दिएका छन् भने वज्रयानलाई चाहिँ नि अस्तित्ववादको, एक्जिस्टेन्स भनौँ न, अस्तित्ववादको संज्ञा दिएका छन् भने अब थेरवादले चाहिँ नि अनिश्वरवादको चर्चा गरेको छ। अर्थात् ईश्वरप्रति त्यति अब छुट्टै धारणा छ। अनिश्वरवाद भनेपछि शब्दले नै स्पष्ट हुन्छ। र अब पञ्चशील बुद्धको चाहिँ नि मुख्य चाहिँ नि आधार हो, प्राण हो, प्रण हो। अब पञ्चशील भन्नासाथ हामी थाहा पाउँछौँ पाँच तत्त्व। अब वैदिक सनातनीहरूले पाँच तत्त्वलाई माटो, पानी, वायु, तेज, आकाश भनेर यसरी बताएको छ भने अब बुद्धको पञ्चशीलमा जाँदाखेरि चाहिँ नि पाँच कुराहरूलाई मुख्य रूपमा आधार मानेको छ। त्यो के भन्दाखेरि एउटा त हामी जीवन बिताउँछौँ, हिंसारहित जीवन बिताउँ भन्ने कुरा छ। हिंसारहित जीवन एउटा हो पञ्चशीलमा। पञ्चशीलमा अर्को बुँदा छ चोरी नगर्ने, अर्को कुरा छ झुट कति पनि नबोल्ने, चौथो कुरा छ व्यभिचार नगर्ने र अर्को कुरा छ के त भन्दाखेरि मद्यपान चाहिँ नगर्ने। अब यी पञ्चशीलका कुराहरू चाहिँ नि यी चाहिँ प्राय सबैले मनन गरेकै कुरा हो। हामी अलिकति अब जैन धर्मतिर जाउँ भने पनि अब यो जसलाई चाहिँ नि अब जैन धर्मी ऋषभदेवको इत्यादि कुराहरू चाहिँ नि आउँछ। र जैन धर्मीका पनि अब चार चाहिँ नि वादहरू छन्। अब चार वादमा चाहिँ नि अब पहिलो वाद हो चाहिँ नि दिगम्बरवाद। दिगम्बरवाद जैन धर्मीको पहिलो वाद भनेको दिगम्बरवाद, जो निर्वस्त्र हुन्छ, कपडै लाउँदैन, दिगम्बरवाद। अब अर्को छ श्वेताम्बरवाद, जसले सेतो कपडा लाउँछ र उसले मूर्तिको उपासना गर्छ, पूजा गर्छ। र अर्को छ श्वेताम्बरवाद नै हो। अर्को छ यो चाहिँ नि तेरापन्थी। यो चाहिँ जैन धर्मको चार वादहरू रहे। र चाहिँ नि अब मनुस्मृतिले चाहिँ वैदिक सनातनीको मनुस्मृतिले पनि यस्तै यस्तै कुरा नै गरेको हो, जो चाहिँ धेरै नै प्राचीन, सर्वाचीन, अर्वाचीन, संसारको उदयसँगै अब हाम्रो यो अहिले बताइरहेको धर्मको देशना गर्ने कति सय वर्ष पुग्यो हामीलाई थाहा छ। अब यो चाहिँ नि मनुस्मृतिको चाहिँ लिखित रूपमा अलिक पछि भए तापनि यसको आरम्भ चाहिँ संसारकै उषाकालदेखि बताइएको छ। र मनुस्मृतिको मुख्य चाहिँ नि देशना भनेको अहिंसा सत्यमस्तेयम शौचम इन्द्रिय निग्रह दानम दया दम शान्ति सर्वेषां धर्म साधनम भनेको छ। धर्मको साधन भनेको मूल रूपमा अहिंसा नै हो, हिंसा नगर्नु, र दया नै हो, इन्द्रिय दमन नै हो, शान्ति नै हो, र यी चाहिँ धर्मका लक्षण हुन् भनेर बताएको छ। सत्य आचरणमा बस्नु नै मानिसको कर्तव्य हुन जान्छ। मनलाई नियन्त्रित अवस्थामा राख्ने, इन्द्रियलाई छाडा हुन नदिने, चोरी पटक्कै नगर्ने, अर्काको धनमा लोभ नगर्ने, शुद्ध आचरणमा बस्ने र इन्द्रियलाई चाहिँ नि नियन्त्रणमा राख्ने, गीतामा भगवानले भन्नुभयो जस्तै मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भने जस्तै। र दान पारमिता यथाशक्ति यथाशक्य, यो चाहिँ तोदियम वस्तु गोविन्दम तुभ्यमेव समर्पय भनेको छ शास्त्रले। दानमा आफूलाई उत्कट र अग्रज अथवा चाहिँ नि अगाडि ल्याउने, दिनु नै देवता हो, अरूको लिनुभन्दा दिन नै र सेवा नै ठुलो धर्म हो। सेवा ही परमो धर्म। सबैप्रति दया, जीवप्रति आफू समान, आफू शरीर समान नै माया रक्षा र चाहिँ नि आफूलाई जो हित लाग्दैन तमाम जीवात्मालाई हित लाग्दैन भन्ने सोचेर जीवन सञ्चालित गर्नुपर्ने अवस्था हो। यो चाहिँ नि मनुस्मृतिको कुरा। सदैव शान्त रहने, क्रोध आवेग तनावले केही हुँदैन। अब यतापट्टि चाहिँ नि अब गुरु नानकका चाहिँ भनौँ चाहिँ सिख धर्मीको चाहिँ गुरु नानक हुनुहुन्छ हैन। अब बुद्धिस्टहरूको बुद्ध भने जस्तै अब सिख धर्मीको गुरु नानकको चाहिँ 5 नाम छन् उपासनाका। अब ती 5 नामले पनि के बताएको छ भन्दाखेरि सत्य र यथार्थता हैन, र ईश्वरप्रतिको दया र जीवप्रतिको माया, सद्विचार जहिले पनि सकारात्मक सोच र ईश्वर स्तुति, ईश्वर अनुप्राणित र ईश्वरको स्तुति वन्दना गुणगान नै खास गरी चाहिँ नि मानव जीवनको कर्तव्य हो। किन भन्दाखेरि त्यसैको लागि नै यो धरतीमा ऊ पदार्पित भएको हो आमाको कोखबाट। एकछिन जाउँ न दर्शकवृन्द, धम्मपद जसलाई चाहिँ नि यो गुरु ज्ञान बुद्ध ज्ञान दिने बुद्ध देशना गराउने मूल ग्रन्थ त्रिपिटक भने जस्तै धम्मपद भन्ने छ। र धम्मपद 387 ले के बताएको छ भन्दाखेरि अब यो श्लोक चाहिँ नि अब जस्ताको तस्तै हो, यो भाषा अलिकति क्लिष्ट पनि हुनसक्छ हामीलाई, सधैँ नसुन्ने नपढ्ने भएको हुनाले पनि। दिवा तपति आदिचो रति रति दिवा तपति आदिचो रवि आभाति चन्द्रिमा भनेको छ। रवि आभाति चन्द्रिमा दिवा तपति आदिचो रति आभाति चन्द्रिमा सन्नद्धो खत्तियो झाई तपति ब्राह्मणम हैन, सन्नद्धो खत्तियो झाई तपति ब्राह्मणम भनिएको छ। मिथ सब्ब महोरति बुद्धो तपति तेजसा भनेको छ। मिथ नभएर अथ रहेछ, यो चस्माले अलिकति काम गरेन, यसलाई फेरि श्रवण गरौँ। 387 धम्मपद दोहोऱ्याउनु त पाइयो नि, मिस्टेक त हुनसक्छ नि त, जिब्रो त यो हाड नभएकै हो। दिवा तपति आदिचो रति आवाति चन्द्रिमा सन्नद्धो खत्तियो झाई तपति ब्राह्मण भनौँ अथ सब्ब महोरथि बुद्धो तपति तेजसा भनेको छ। भने अर्थ के हो भने सूर्य दिनमा प्रकाशित छन्, क्षत्रिय चाहिँ के हुन्छ आफै प्रकाशित हुन्छ आफ्नो कवचले। अब रातमा चन्द्रमा प्रकाशित छन् अघि, र ब्राह्मण केले प्रज्वलित हुन्छ प्रकाशित हुन्छ भन्दाखेरि उसको ध्यानले। अब बुद्ध चाहिँ नि आफ्नै ज्ञानले आफ्नै तेजले प्रकाशित भएका छन्। त्यसकारण हामीले करोडौँ अर्बौँ मान्छेले मानिरहेका छौँ। र अब एकछिन महाभारतमा जाउँ न। महाभारतको 39:72 के भनेको रहेछ, यस्तै यस्तै कुरा गरेको छ। अक्रोधेन जयेत क्रोधम असाधुम साधुनाम जयेत जयेत कदर्य दानेन जयेत सत्येन नामृतम भनेको छ। भनेको क्रोधलाई अक्रोधले जित्नु, भनौँ चाहिँ असाधुलाई साधु भावले जित्नु, कृपणलाई लोभीलाई दानले जित्नु, झुटलाई सत्यले जित्नु, यस्तो कुराहरू चाहिँ नि गरेको छ महाभारतले पनि। र बुद्ध धम्मपद 387 मै जाँदाखेरि ठ्याक्कै यही श्लोक बताएको छ। के भनेको छ भने अलिकति शब्द अलिक क्लिष्ट होला, सुनिरहेको भन्दा अलिक पृथक छ। अक्कोधेन जिने कोधम, अक्कोधेन जिने कोधम असाधुम साधुनाम जिने जिने कदारियम दनेन सच्चिएन आलिकवादिनम भनेको छ। भनेको क्रोधलाई अक्रोधले जित्नु, असाधुलाई साधुत्वले जित्नु, नराम्रोलाई राम्रोले जित्नु, कृपणीलाई केही दिएर जित्नु, असत्यलाई सत्यवादिताले जित्नु, यस्तै यस्तै कुराहरू महाभारतले पनि त्यही बताएको छ। र खास गरी चाहिँ नि बुद्ध देशनामा चाहिँ नि अब त्रिपिटक, धम्मपद, अब उनका चाहिँ नि चर्चाहरू, भनौँ बुद्ध ग्रन्थहरू अध्ययन गरिरहँदाखेरि, अब बुद्ध मार्गीहरूसँगको सम्पर्क भइरहँदाखेरि अनुसन्धानको क्रममा यी विविध विषयहरू हामीले यथामति यहाँ चर्चा गऱ्यौँ। अलिकति यसलाई सूत्रबद्धबाट पनि चर्चा गरौँ न। सूत्रबद्ध गर्दा अलिकति सम्झन सजिलो हुन्छ। बुद्ध देशनाकै बुद्धका ती चार वाद, बुद्धका ती चार वाद महायानहीन, बुद्धका ती चार वाद महायान रहिन, एउटा भयो पुरातन अर्को संशोधन। अलिकति कवितात्मै जाउँ साहित्यिक पारामा। बुद्धका ती चार वाद महायान रहिन, एउटा भयो पुरातन अर्को संशोधन। तेस्रो भयो वज्रयान थेरवाद अर्को, तेस्रो भयो वज्रयान थेरवाद अर्को, एक भयो अस्तित्ववाद अर्को अनीश्वरको। तेस्रो भयो वज्रयान थेरवाद अर्को, एक भयो अस्तित्ववाद अर्को अनीश्वरको। आर्य सत्य, आर्य सत्य चारै थरी, आर्य सत्य चारै थरी, दुःख सत्य एक, समुदय निरोध र मार्ग सत्य सत्य। आर्य सत्य चारै थरी, दुःख सत्य एक, समुदय निरोध र मार्ग सत्य सत्य। दिगम्बरवाद वस्त्रहीन श्वेताम्बर वस्त्र, दिगम्बरवाद वस्त्रहीन श्वेताम्बर वस्त्र, सेतो वस्त्र मूर्ति पूजक अर्को तेरा पन्थ, सेतो वस्त्र मूर्ति पूजक अर्को तेरा पन्थ। शैवमार्गी, शैवमार्गी शिव भए ब्रह्म वेदान्ती नै, शैवमार्गी शिव भए ब्रह्म वेदान्ती नै, बौद्ध मार्गी बुद्ध भए कर्ता नैयायिक झैँ, बौद्ध मार्ग बुद्ध भए कर्ता नैयायिक झैँ। जैन मार्गी, जैन मार्गी अरहन्त त कर्म मीमांसक, जैन मार्गी अरहन्त त कर्म मीमांसक, त्रैलोक्यका श्री हरि ईश्वर सब एक, त्रैलोक्यका श्री हरि ईश्वर सब एक। सिख मार्गी, सिख मार्गी गुरु नानक पाँच नाम उनका, सिख मार्गी गुरु नानक पाँच नाम उनका, सत्य सत्य दया विचार स्तुति गुणगानका। सिख मार्गी गुरु नानक पाँच नाम उनका, सत्य सत्य दया विचार स्तुति गुणगानका। बुद्धको त्यो धम्मपदको, बुद्धको त्यो धम्मपदको 387 श्लोकका, बुद्धको त्यो धम्मपदको 387 श्लोकका, दिवा तपति आदित्यो रवि तपति चन्द्रिका। बुद्धको त्यो धम्मपदको 387 श्लोकका, दिवा तपति आदित्यो रवि तपति चन्द्रिका। भाषा अलिक क्लिष्ट छ। धम्मपद 223 यस्तो भन्छ श्लोक, धम्मपद 223 यस्तो भन्छ श्लोक, अक्रोधेन जयेत क्रोधम असाधुलाई रोक, अक्रोधेन जयेत क्रोधम असाधुलाई रोक। जयेत कदर्य दानेन, श्लोक अलि क्लिष्ट छ। जयेत कदर्य दानेन जयेत सत्येन नानृतम, बुद्धवाणी सदा अमर मृत्युर्गमय अमृतम। सन्निद्धो खत्तियो तपति झायति तपति ब्राह्मणे, सन्निद्धो खत्तियो तपति झाई तपति ब्राह्मणे, अथ सब महोरति बुद्धो तपति तेजसा, अथ सब महोरति बुद्धो तपति तेजसा। अलिकति शब्द क्लिष्ट छ। हालसम्म 28 बुद्ध धर्मी अवतार नै, हालसम्म 28 बुद्ध धरती अवतार नै, तणहङ्कर मेघङ्कर र शिखी वैशम्भू नै। यसलाई फेरि सुनौ एकचोटि। हालसम्म 28 बुद्ध धरती अवतार नै, तणहङ्कर मेघङ्कर र शिखी वैशम्भू नै। ककुछन्द कनकमुनि, ककुछन्द कनकमुनि कश्यप गौतम बुद्ध, शरणङ्कर पद्मनारद सुमेध दीपङ्कर नै। शरणङ्कर पद्मनारद सुमेध दीपङ्कर नै। कौडिन्य र सुजात अनि मङ्गल प्रिय दस्ती, कौडिन्य र सुजात अनि मङ्गल प्रिय दस्ती, सुमन रेवत धम्मदस्सी भए अत्थदस्सी, सुमन रेवत धम्मदस्सी भए अत्थदस्सी। अन्नोमदस्ती शब्द अलिक क्लिष्ट छ दर्शकवृन्द। अनोमदस्ती शोभित तिस्स भए अर्का फुस्स, अनोमदस्ती शोभित तिस्स भए अर्का फुस्स, ककुसन्द कोणागमन बेसम्भुरा कश्यप, ककुसन्द कोणागमन बेसम्भुरा कश्यप। त्रिपिटक नै मूल ग्रन्थ, त्रिपिटक नै मूल ग्रन्थ विनय पिटक अर्को, त्रिपिटक नै मूल ग्रन्थ विनय पिटक अर्को, सुत्त पिटक अभिधम्म पिटक नाम नमानन झर्को। यसलाई फेरि सुनौ दर्शकवृन्द। ककुसन्द त्रिपिटक नै मूल ग्रन्थ, त्रिपिटक नै मूल ग्रन्थ विनय पिटक अर्को, सुत्त पिटक अभिधम्म पिटक नमानन झर्को। बाह्य संसार फिका देखे, बाह्य संसार फिका देखे बुद्ध अन्तर्मुखी, बाह्य संसार फिका देखे बुद्ध अन्तर्मुखी, आत्मा उद्धार गर्ने व्यक्ति हुन्छ यस्तै सुखी, आत्मा उद्धार गर्ने व्यक्ति हुन्छ यस्तै सुखी। त दर्शकवृन्द, हामीले अलिकति यसलाई साहित्यतिरबाट यसो निहाल्दाखेरि यो चाहिँ नि बुद्धका केही देशना र पञ्चशीलका कुराहरू र चाहिँ नि हालसम्म भएका 28 बुद्धहरूको नामलाई अलिकति सरलीकृत गऱ्यौँ। क्लिष्ट नै भयो होला मलाई लाग्छ। आफूलाई पनि अब बनाउनु त सजिलो भयो, प्रस्तुतिमा त्यति सहज जस्तो अब बानी नपरेर पनि होला, हामी त्यसबाट प्रशिक्षित छैनौँ। खैर, अब हाम्रो भूमि भनेको शान्तिको भूमि हो। त्यसो त हामी कसै कुनैप्रति पनि हामी ईर्ष्या गर्दैनौँ, हाम्रो संस्कार नै हो त्यो। यति भन्छौँ कि हाम्रो अग्रज पुस्ताले जे दियो त्यसको संरक्षण गरौँ भन्छौँ हामी। आज विश्वले शान्ति चाहेको छ, युएनओ फिका भइरहेको अवस्था छ, हमास इजरायलको हामीलाई थाहा भयो धेरै, युक्रेन रसियाको कुरा, योभन्दा अगाडि भियतनाम तर उठ्यो अहिले, अब अफगानिस्तान पाकिस्तानको कुरा गर्नै परेन, अब बम्बार्डिङ हिरोसिमा नागासाकी, त्यसपछि जापानले अब के प्रगति गर्दैछ एउटा सङ्कल्पका कारणले गर्दा संसार थर्काएको छ अहिले। जापान शान्त छ, मोडर्नाइजेसनमा पनि अगाडि छ। अब नजिकै रहेका एसियन मुलुकहरूको चर्चा गर्नै परेन, मैले यसअघिको श्रृङ्खलामा सिङ्गापुरको चर्चा गरेँ, भियतनाम, थाइल्यान्ड, बर्मा, अब बङ्गलादेशमा त कमै होलान्, श्रीलङ्का, अब पाकिस्तान पनि केही कमै होलान्, तर इन्डोनेसिया लगायत तमाम चाहिँ नि र भारतमै पनि कति जहाँ महापरिनिर्वाण प्राप्त भएको, जहाँ चाहिँ नि बुद्धको ज्ञान प्राप्त भएको क्षेत्र, वैशालीमा त पहिलो अस्तु राखिएको क्षेत्र, अब बोधगया उरुबेला क्षेत्र जहाँ चाहिँ तपाईँ पुग्नुभयो भारतमा भने बोधगयामा यति शान्त स्थान छ जहाँ चाहिँ उनले तप गरेको बुद्धले, सिद्धार्थले, गौतमले, पछि बुद्धत्व प्राप्ति त पछि भएको हो। र खास गरी चाहिँ अब हाम्रा सिद्धार्थका पिता जो चाहिँ वैदिक सनातनी नै हुन् अनुयायी, र चाहिँ नि उनको कोखमा एउटा अलौकिक बालकको जुन जन्म भयो जन्मदा नै अलौकिक, अब त्यत्रो राज सिंहासनबाट बाहिर निस्केर आफूलाई सुविधा सबै प्राप्त सुविधालाई त्यागेर अनि जङ्गल जङ्गल भड्किएर कहाँ अमृत प्राप्ति हुन्छ भन्दै गएर र साथसाथ पनि फेरि कहिले खिर खुवाउने माताजी पाउने, कहिले मह खुवाउने माताजी पाउने, कहिले कहिले चाहिँ नि अब यो के अरे विविध त्यो सात्विक आहार सातुहरू खुवाउने व्यापारी प्राप्त हुने। कस्तो संयोग छ नि यहाँ, व्यापारीको चर्चा गरेको छ, धन लुट्ने मात्रै काम व्यापारीको होइन नि। अब अलिकति सात्विक आहार गराउने पनि अलिकति अब आफ्नो उपभोक्तालाई अलिकति संरक्षित गराउने पनि काम हो। धर्म गर्नलाई मन्दिरमा घन्टा बजाउनुपर्छ भन्ने छैन। सेवा ही परमो धर्म, सबैको सेवा उत्तिकै जरुरी छ। जसलाई बढी आवश्यकता छ उनको सेवा बढी हामीले गर्नै पर्छ, मानव सेवा। अब मन्दिरको ढोकभेट त हामी गर्छौँ गर्छौँ नै। मन्दिरमा भइसके मन्दिर ढोकभेट गरेपछि मन्दिरको ऊर्जा त्यो सात्विकता आफूले भित्राउनु पनि जरुरी हुन्छ। हामी मर्निङ वाक इभिनिङ वाकको लागि मन्दिर जान्छौँ कि अथवा मन्दिरमा प्राप्त यो चाहिँ सहज ऊर्जा सात्विक ऊर्जा लिएर हामीले प्राप्त भएको त्यो ऊर्जालाई घर ल्याएर घरमा मन्दिरमा घरलाई मन्दिरको रूपमा राख्छौँ कि राख्दैनौँ, त्यो कुरा मूल कुरा हो। आज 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 चाहिँ अब लुम्बिनी किन प्रसिद्ध छ? एउटा व्यक्ति विशेषको कारण। आज संसारको आँखा यहाँ चाहिँ नि किन लागिरहेछ? एउटा व्यक्तिको कारण। अब संसारको चाहिँ नि एउटा शान्तिको अग्रदूत भएर एसियाका ताराको नाम किन लिइयो बुद्धलाई? एउटा व्यक्तिको कारण। त्यो अमरत्व छ नि त। अब मानिस पनि ईश्वरको गुण सबैमा छ, सबै मानिस ईश्वर हुन सक्छ, हुन्छ नै, किन भन्दा हुन सक्छ होइन, हुन्छ नै, किनभने आत्मिक आत्मा परमात्माको अंश नै उसले बोकेको छ। त्यसकारण उपकारी गुणी व्यक्ति, दानी सज्जन सत्कर्मीको व्यक्ति सधैँ ईश्वर नै हुन्छ। अब कलियुगमा ईश्वर खोज्नलाई टाढा जानै पर्दैन। कलियुगमा भगवान बोल्दैन, द्वापर युगसम्म त बोलेको हो। कलियुगमा पनि राजा महाराजाहरूले कतिपय पासा खेल्ने, रातमा देवीको दर्शन पाएको भन्ने र अथवा कलियुगका सात्विक नेतृत्वले पनि आफू धर्मदेशनाबाट अनुप्राणित भएर राज्य सञ्चालन पनि गरेको अवस्था हो। अब त्रेताको कुरा गर्ने हो भने राजा जनक निमी जसलाई भनियो, उनको पालामा हाम्रो जनकपुरमा कुनै साँचो तालचा आवश्यकता पर्दैन थियो, न ठुलो कुकुर नै पाल्नु पर्थ्यो, न सिसी क्यामेरा नै। र त्यहाँ चाहिँ सत्सङ्ग भइरहन्थ्यो र धर्मदेशना भइरहन्थ्यो। सत्यम वद प्रियम वद भन्ने चाहिँ नि, र जहाँ चाहिँ वनस्पति यो बगैँचा बाग बगैँचाका फलवृक्ष र तमाम वायुले पनि वेदको मन्त्र उच्चारण गर्थ्यो र त्यसमै बोलीचाली अन्तर्क्रिया सबै भाषाको आदान प्रदान भइरहन्थ्यो। पशुपक्षीहरूले पनि अब वेदकै भाषामा, र त्यहाँ 9 बाल योगीश्वरहरू आएर आफ्नो तप, आफूले तपबाट प्राप्त जुन चाहिँ नि इन्धन बिनाको वाहन थियो उनीहरूलाई, जुन लोक पनि सहजै जान अवतरण गर्न सक्ने त्यस्तो अलौकिक शक्ति भएका गुरुहरूलाई चाहिँ नि बोलाउनुहुन्थ्यो राजा जनकले, र धर्मदेशना आफू पनि गर्ने र अरूलाई पनि गराउने, शास्त्रीय कुराहरू मात्रै गर्ने र शास्त्रबाट नै राज्य चल्न सक्छ, शस्त्रबाट होइन। अब कलियुगमा शस्त्रले चलाउने धेरै चाहिँ नि अवस्था देखिएको छ। वास्तवमा समाज व्यवस्थित भयो भने शस्त्र आवश्यकै पर्दैन। आधुनिक सभ्यताको उजागर भइरहँदाखेरि धेरै कानुन नियम, धेरै किसिमका यो चाहिँ नि ल मेकरहरूले संविधानहरू होइन, अब त्यस्तै गरिकन अनेक प्रयत्नहरू, अनेक परिवर्तनहरू गरि नै रहेको अवस्था हो। तर जो जहाँ छ जति परिवर्तन गरे पनि अब व्यवस्था त हामी पटक पटक परिवर्तन गर्ने भयौँ, अवस्था चाहिँ परिवर्तन गर्न होइन, झन् डिटोरेट गरिरहेछौँ कि हाम्रा भूमिमा हाम्रा सन्तति छैनन् कि अहिले। अब हाम्रो वैदिक सनातनी अनुप्राणित रक्षित भइरहेको अवस्था छैन कि, अब अलिकति चाहिँ यो खोजीको विषय छ।
र हामीलाई के पुगेन? हामीसँग सुनको थाल छ, सुनको कचौरा छ, हिमालबाट निष्कृत भएको जल छ, जमिन छ, जडीबुटी छ, वन छ। अब ती चाहिँ अब संसारमै नभएको त्यस्ता वस्तुहरू हुन् जसलाई हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। ऊर्जा छ, खानी छ, यहाँ नपाइने चिज केही छँदै छैन, तर हामी भौतारिरहेछौँ पारीतिर कतै केही प्राप्ति हुन्छ भन्ने अभिलाषा लिएर हामी घुमिरहेका छौँ। त यो क्रम अब कहिलेसम्म जारी राख्ने? अब सत्ययुगमा पनि हाम्रो देश थियो अर्को नामबाट, त्रेतायुगमा पनि थियो अर्को नामबाट, द्वापर युगमा पनि थियो अर्को नामबाट, अहिले पनि छ नेपालको नामबाट। कृति सत्यपुरी गया त्रेतायाम च तपोवनी द्वापरे मुक्तिका नामना कलो नेपालीका पुरी भनेको छ। तर हामीले चिन्न सकिरहेका छैनौँ र हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो चाहिँ नि सभ्यता हामीले पारीतिर गएर खोजिरहेछौँ र चाहिँ नि अब पारीको संस्कृति, सभ्यता, संस्कारलाई हामीले वारीतिर ल्याइरहेको अवस्था छ। अब हामी के के गर्दैछौँ, के गरिरहेछौँ त्यो त हामी आफूलाई पनि थाहा होला। हाम्रा अग्रजले हाम्रो अनुज पुस्तालाई हस्तान्तरण गर्न सकिरहेको छैन अवस्था। अब यो चाहिँ नि जेनेरेसन ग्याप भनौँ अथवा चाहिँ के भएको, विगत 2-3 दशक, 3-4 दशक, 5 दशक, 6 दशकको यो अलिकति अनुभवलाई पनि सँगालिरहँदाखेरि अलिकति चाहिँ बिचमा ग्याप भएको, अलिक बढी ग्याप भएको यस्तो अवस्था भइरहेको हो। र खास गरी हामी धर्म, संस्कृति, संस्कार भन्छौँ, तर अरूद्वारा आयो भने हामी तत्कालै त्यसलाई लिन्छौँ, ग्रहण गर्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ। तर यस्ता अमृतका कुराहरू, अमृत तत्त्व प्राप्तिका कुराहरूलाई अलिकति हामीले अलि जोस जाँगर नदेखाएको अवस्था हो कि, विधि व्यवहार हाम्रो अलिकति कमी आएको हो कि, यस्तै यस्तै कुराहरू यहाँहरूमाझ फेरि पनि पस्क्यौँला। बुद्ध जयन्तीको परिप्रेक्ष्यमा हामीले बुद्ध देशना अलिकति साहित्य पनि मिसाएर यो चाहिँ कार्यक्रम एपिसोड 2 बुद्ध माने बुद्ध जयन्तीप्रति नै समर्पित गरेका छौँ। हाम्रो टेलिभिजनको नाम जुरेको पनि त्यही छ। त्यसैले हामीले बुद्ध जयन्तीको सेरोफेरो पारेर यही जेठमै परिरहेको अवस्था छ, नजिक यसै सेरोफेरोमा छौँ हामी। हस्, आजलाई बिदा पाऊँ।